नमस्कार। अनलाइन खबर.कममा जल, नेपालको जलस्रोतको समुचित विकासको बारेमा नियमित भिडियो ब्लग श्रृङ्खला चाहिँ लामो समयदेखि प्रस्तुत गर्ने म क्रममै थिएँ। विभिन्न भिडियो ब्लग श्रृङ्खलाहरू आए, तर बिचमा विभिन्न कार्यव्यस्तताका कारणले अलिकति यो भिडियो ब्लग चाहिँ अलिक निकै लामो अन्तराल पछाडि सुरु भएको छ। र नेपालको जलस्रोतको विकास, जलस्रोतको विवाद, जलस्रोतका समस्या यावत बारेमा चर्चा गर्ने उद्देश्यले नेपालको जलस्रोतमै केन्द्रित रहेर सुरु भएको यो भिडियो ब्लग श्रृङ्खलाको दोस्रो भाग हो। र यसमा हामी अहिले खुबै चर्चामा रहेको, विवादमा रहेको भनौँ, र जहिले तहिले चर्चा र विवादमा रहने तर कार्यरूपमा कहिले आउन सकि नरहेको परियोजना पश्चिम सेतीको बारेमा चर्चा गर्नेछौँ। भर्खरै मात्रै सरकारकै पनि दुईटा निकायको बीचमा विरोधाभासपूर्ण कुराहरू आएका थिए। इन्भेस्टमेन्ट बोर्डले पश्चिम सेती चाहिँ थ्री गर्जेसको उपक्रमसँगै बाँकी रहे नै अहिले पनि सम्झौता रद्द नभएको कुरा सार्वजनिक गरेका थियो भने त्यो प्रकरण चाहिँ सकिसकेको भनेर नेपाल सरकारले चाहिँ भनेको अवस्था थियो। तर पछि आएर त्यो चाहिँ प्रारम्भिक मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ अथवा समझदारी चाहिँ यथावतै छ भन्ने कुरामा प्रधानमन्त्रीको चीन भ्रमणताका चाहिँ नेपाल सरकार सहमत भएको देखिन्छ। अब पश्चिम सेती धेरैचोटि विवादमा पनि आयो, हुन्छ भनेर धेरैले आश पनि गरे र आज चाहिँ पश्चिम क्षेत्रका जनता त के नेपालकै समग्र जनताहरूको लागि यो आकाशको फल जस्तो हुन पुगेको छ। अब यस भिडियो ब्लग चाहिँ भागमा म पश्चिम सेती कस्तो आयोजना हो र यो चाहिँ कहिले भारत जोडिन्छ योसित, कहिले चीन जोडिन्छ, कहिले चाहिँ यसका मोडेलहरूको बारेमा विवाद हुने गर्छ, आखिरी यो सबै विवादहरू किन भएका छन् र कस्तो स्थितिमा चाहिँ नेपालले यो आयोजना अगाडि बढाउन सक्दछ भन्ने यी तिनवटा विषयमा चाहिँ बढी चर्चा गर्न चाहन्छु। हुन त एउटै भिडियो ब्लगमा मात्रै अब पश्चिम सेती जस्तो एउटा मझौला स्तरको आयोजनाको सम्पूर्ण पक्ष चर्चा गर्न त सकिँदैन। फेरि मेरो चाहिँ भिडियो ब्लग श्रृङ्खलाको मुख्य उद्देश्य नै जनतालाई जलस्रोत सम्बन्धी मुद्दाहरू, जलस्रोत सम्बन्धी परियोजनाहरू, समस्याहरूको बारेमा जानकार गराउने र सूचित गराउने रहेको छ। निष्पक्ष भएर यसका विभिन्न पक्षको विश्लेषण गर्ने रहेको छ। त्यसकारण जनताले नबुझ्ने खालका अलिकति अप्ठ्यारा र धेरै कम्प्लिकेटेड भनौँ, धेरै जटिल प्राविधिक पक्षमा म उल्झिने छैन। पश्चिम सेती एउटा सेती नदी, कर्णाली नदीको यो सहायक नदी हो, जुन चाहिँ बझाङको हिमाली क्षेत्रबाट र अरू महाकाली अञ्चलका पनि पहाडी र हिमाली क्षेत्रको पानीहरू त्यो जलाधार, उसको जलाधारबाट निस्किएको एउटा हिमनदी हो। यसको चाहिँ बझाङमा एउटा जलाशययुक्त आयोजना चाहिँ धेरै पहिलेदेखि अध्ययन भएर यसको लगभग लगभग डिपिआर पनि तयार भइसकेको अवस्था थियो र यो आयोजना अगाडि बढ्ने भनेर अस्ट्रेलियाको स्मेकले पनि प्रयत्न गरे हो, भएन। त्यो त्यतिकै त्योसित सम्झौता रद्द भयो। त्यस पछाडि नेपाल सरकारले नै गर्ने कि भनेर पनि अगाडि आयो, त्यो पनि भएन र अहिले पछिल्लो अध्यायमा आएर चाहिँ यो आयोजना चीनको थ्री गर्जेस अथवा थ्री गर्जेस जुन प्रख्यात परियोजना छ त्यही निर्माण गर्ने एउटा कम्पनी मध्येकोलाई चाहिँ समझदारी पत्र गएर बनाउनलाई नेपाल सरकारले चाहिँ प्रस्ताव गरेको छ अथवा नेपाल सरकार र त्यो कम्पनीको बीचमा एक किसिमको समझदारी भएको छ। अब समझदारीका बुँदाहरूको बारेमा पनि अब पिडिए नहुन्जेलसम्म प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट भन्छ, यस्ता ठुला परियोजनाहरू चाहिँ जब बुट मोडेलमा अथवा निश्चित समय अवधिसम्म बनाउने कम्पनीहरूले त्यसको उपलब्धि खाने, त्यसको उत्पादन लिने, त्यसको फाइदा लिने, त्यस पछाडि सरकारलाई हस्तान्तरण गर्ने यस्ता परियोजनाहरू, ठुला परियोजनाहरूको हकमा चाहिँ सबै त्यो परियोजना बनाउँछु भनेर जिम्मा लिने कम्पनीले अध्ययन गरिसकेपछि डिपिआर, वातावरण प्रभाव मूल्याङ्कन भन्छ, डिटेल प्रोजेक्ट रिपोर्ट र वातावरण प्रभाव मूल्याङ्कन भएपछि त्यसलाई चाहिँ सरकारसित PDA project development agreement गरिन्छ। जस्तो अप्पर कर्णाली र अरुण थर्डमा चाहिँ ती सबै पुरा भएर प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट भइसकेको अवस्था छ। तर यो चाहिँ प्रारम्भिक फेजमा भएको हुनाले अहिलेसम्म प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट भइसकेको छैन। प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट भइ नसकेको हुनाले यसका शर्तहरू यिनै हुन्छन् भनेर त अहिले यकिन गर्न सकिँदैन। प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट हुँदाखेरि सरकार र निज कम्पनीको बिचमा जब वार्ता हुन्छ र विभिन्न नेगोसिएसन, विभिन्न चरणमा प्राविधिक र व्यापारिक नेगोसिएसनहरू हुन्छन्, आर्थिक नेगोसिएसन हुन्छन्, त्यतिखेर मात्रै ती निर्धारण हुन्छन्। तर एमओयु अथवा समझदारी पत्रमा पनि केही चाहिँ मतलब बुँदाहरू निर्धारित हुन्छन्, जुन बुँदा चाहिँ अनिवार्य रूपमा पछि प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट गर्दाखेरि समावेश हुन्छन्। त्यो स्थितिले अहिलेको चाहिँ मुख्य प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्टमा समावेश हुने मुख्य चाहिँ बुँदाहरू कस्ता कस्ता चाहिँ यो समझदारी पत्रमा, प्रारम्भिक समझदारी पत्रमा नेपाल सरकारले स्वीकार गरेको छ, त्यो पनि जनतालाई चाहिँ सूचित गर्न जरुरी छ भन्ने लाग्छ र यो भिडियो ब्लगमा तिनीहरूको पनि म चर्चा गर्नेछु। पहिलो कुरा नेपालको चाहिँ समष्टिगत अब जुन जलस्रोतको समष्टिगत विषयसित सम्बन्धित नै कुराबाट सुरु गरौँ। पश्चिम सेती पनि नेपालमा बनाइने भनेका धेरैवटा उच्च बाँधमध्ये एउटा उच्च बाँध हो। यो चाहिँ 700 मेगावाट, 750 मेगावाट, अब 650 मेगावाटको पनि दुई तिनवटा अप्सनमा अध्ययन भए। र यो चाहिँ अब बाँध भन्ने बित्तिकै तपाईँको उच्च बाँध अथवा जलाशययुक्त आयोजना भन्ने बित्तिकै बर्खामा परेको पानी भेला पार्ने अनि त्यो पानीलाई चाहिँ बर्खामा बाढी नियन्त्रण पनि गरिदिने, त्यसले चाहिँ त्यो नदीको बाढी पनि नियन्त्रण गर्दछ र हिउँदमा चाहिँ त्यो बर्खामा भेला पारेको पानी झारेर घट्ट घुमाउने गरिन्छ। र हिउँदमा अब बर्खामा भेला पारेको पानी हिउँदमा झार्ने हुनाले हिउँदमा चाहिँ खोलाको बहाव अलिकति बढ्ने पनि हुन्छ र बर्खामा खोलाको बहाव घटाउने पनि गर्छ यस्ता जलाशययुक्त आयोजनाहरूले। र नेपालमा बन्ने धेरैवटा जलाशययुक्त आयोजनामध्ये यो पनि एउटा निकै राम्रो जलाशययुक्त आयोजना ठहरिएको हो। तर यो राम्रो जलाशययुक्त आयोजना छ, तर अब विदेशीहरूले पनि कहिल्यै बनाउने अवस्था नरहेको र नेपालले पनि बनाउन कोसिस गरेर अगाडि बढ्न नसकेको, आखिरी यसको समस्या चाहिँ के हो त? मुख्य किन बन्दैन पश्चिम सेती? हुन त पश्चिम सेती मात्रै होइन, तयार भइसकेको चाहिँ तामाकोशी 3 पनि तयार गर्ने चाहिँ नर्वेजियन कम्पनी र उसको साझेदार टाटाले छोडेर हिँडेका हुन्। आखिरी यस्तो स्थिति किन निर्माण भइरहेको छ भन्दा पश्चिम सेतीसित यो अरू पनि परियोजनासित जोडिएको कुरा हो। त्यसकारण पश्चिम सेतीलाई भन्दा अरू परियोजनालाई पनि यो चाहिँ लागू हुने अवस्था छ। पश्चिम सेतीको पहिलो समस्या के हो भने परियोजना राम्रो भयो, यसका चाहिँ मतलब आर्थिक मानकहरू राम्रो देखिए, डिपिआर अध्ययन गर्दाखेरि यसको वित्तीय विश्लेषण चाहिँ राम्रो हुँदाहुँदै पनि सबभन्दा यसको ठुलो समस्या के हो भन्नुहुन्छ भने त्यहाँबाट उत्पादन गरेको बिजुली नेपालको प्रसारण लाइनमा जोड्ने अवस्था छैन। त्यो अब 700 चाहिँ मेगावाट बिजुली उत्पादन गरिसकेपछि त्यसलाई चाहिँ प्रसारण लाइन 400 केभिएको चाहिन्छ। नेपाल त अब पूर्व पश्चिमै अथवा नेपालको सबभन्दा ठुलो प्रसारण लाइन नै 132 केभिएको छ। 400 केभिएको प्रसारण लाइन त्यहाँ पहिले चाहिँ कम्तीमा त्यो जुन वेस्ट सेती अथवा पश्चिम सेतीको जुन ठाउँ छ त्यो ठाउँबाट सिधै तल अत्तरिया पर्दछ महेन्द्र राजमार्गको, र अत्तरियासम्म 400 केबीको प्रसारण लाइन, केभिएको प्रसारण लाइन नपुर्याइसम्म त्यसबाट उत्पादित विद्युत चाहिँ प्रसारण लाइनमा जोड्न सकिँदैन। अब हामीहरूको अहिलेको प्रसारण लाइन कस्तो अवस्थामा छ भन्नुहुन्छ भने अब 400 केभिए र 220 केभिए जुन उच्च भोल्टेजका प्रसारण लाइनहरू छन्, प्रसारण प्रणाली छ, त्यसको पनि सुरुवात त भइसकेको छ। अब त्यसमा पश्चिमतिरको कुरा गर्ने हो भने हेटौडादेखि भरतपुर, भरतपुरदेखि बुटोलसम्मको 220 केभिएको मात्रै प्रसारण लाइन अहिले चाहिँ निर्माणाधीन अवस्थामा छ। र हेटौडादेखि पूर्वपट्टि चाहिँ हेटौडा ढल्केबर, ढल्केबर दुबी 400 केभिएको प्रसारण लाइन अब हेटौडा ढल्केबर त अहिले निर्माणाधीनै छ, दुबीको पनि चाहिँ त अगाडि बढिसकेको छ परियोजना। तर पश्चिमतिर अहिले चाहिँ अध्ययन गर्ने कुरा चाहिँ आएको छ, त्यसको चाहिँ अहिले अध्ययनै सुरु नभएको अवस्था छ। त्यसकारण जबसम्म चाहिँ प्रसारण लाइनै हुँदैन तबसम्म जति अध्ययन गरेर परियोजना जति राम्रो भए पनि त्यहाँबाट चाहिँ त बिजुली निकालेर कहाँ लाने? डोकोमा ढाकरमा बोकेर त भएन, थुन्सेमा बोकेर भएन, बिजुलीलाई त ट्रान्समिसन लाइनै चाहियो। अब आएछ अर्को विकल्प के छ भन्नुहुन्छ भने अत्तरियाबाट अलिकति तल गइसकेपछि त अब अत्तरियाबाट तल धनगढी, धनगढीदेखि तल चाहिँ इन्डियातिर चाहिँ इन्डियाको हाई भोल्टेज ट्रान्समिसन लाइन छ। यदि त्यो अवस्थामा हामीहरूले पश्चिम सेतीको विद्युत, अब हाम्रो ट्रान्समिसन लाइन छैन, हाम्रो ट्रान्समिसन लाइन नहुँदाखेरि सिधै चाहिँ इन्डियामा लगेर इभ्याकुएट गर्ने र त्यसमा भारतको कुनै पनि प्रसारण कम्पनी, विद्युत प्रसारण कम्पनीसित चाहिँ अथवा ग्रिडसित हामीहरूले चाहिँ विद्युत खरिद सम्झौता गरेर त्यो उता लाने हो भने त्यो गर्न बरु चाहिँ त अहिले सम्भव छ, किनभने उतापट्टि चाहिँ ट्रान्समिसन लाइन छ। आखिर अत्तरियासम्म यसै पनि त्यो कम्पनीले बनाउनै पर्छ भनेर अत्तरियाबाट भारतको चाहिँ हाई भोल्टेज ट्रान्समिसन लाइन खासै चाहिँ टाढा पर्दैन। तर त्यो अवस्थामा के देखिन्छ अप्ठ्यारोपन, किन बनिरहेको छैन भन्नुहुन्छ भने भारतको चाहिँ अहिले विद्युतलाई भारतले सामान्य जन उपयोगको वस्तु र सामान्य मर्केन्डाइज वस्तु अथवा सामान्य व्यापारिक वस्तुको रूपमा मात्रै लिएको छैन। उनले चाहिँ इनर्जीलाई, इनर्जी सेक्युरिटीलाई र इनर्जी चाहिँ मतलब आपूर्तिलाई अर्थात् ऊर्जा आपूर्तिलाई चाहिँ रणनीतिक विषय पनि मानिआएको छ। यो कुरामा भारतले ऊर्जालाई रणनीतिक विषय मान्ने र नेपालले ऊर्जालाई रणनीतिक विषय नमानेर नेपाल भारत चाहिँ मतलब सामान्य वस्तु विनिमय गर्ने वस्तु मात्रै मान्ने, यो जुन एउटा फिलोसफिकल कन्ट्राडिक्सन, एउटा चाहिँ मतलब सैद्धान्तिक मतभेद छ, यो मतभेदले भारत र नेपालको बीचमा विद्युत क्षेत्रमा र समस्त जलस्रोत क्षेत्रको पनि सहकार्यमा अहिलेसम्म नराम्ररी नै नकारात्मक रूपमा नै प्रभाव पारिरहेको छ, जसको प्रभावले गर्दाखेरि अब नेपालले पनि अब घाटा त बिहोरिरहेको छ, भारतसित यत्रो चाहिँ व्यापार घाटा छ, केही विद्युतले मात्रै पनि अब त्यहाँ यहाँबाट चाहिँ उता निर्यात गर्न सके ठुलो व्यापार घाटा चाहिँ पूर्ति हुन्थ्यो भन्ने अब हामीहरूलाई पनि घाटै छ। र भारतले लाई चाहिँ अब रणनीतिक रूपमा किन त्यो हुन सक्दैन, अहिले किन त्यो भारत लाने अवस्था छैन भन्नुहुन्छ भने भारतको चाहिँ निर्देशिका छ विद्युत खरिद सम्बन्धी, नेपाल अर्को देशबाट विद्युत कस्तो परियोजनाहरूबाट चाहिँ डेडिकेटेड लाइनबाट विद्युत खरिद गर्ने। डेडिकेटेड लाइन भनेको के हो भन्नुहुन्छ भने जस्तो अहिले धेरैवटा विद्युत परियोजना चाहिँ स्वतन्त्र ऊर्जा उत्पादकहरूले पनि बनाइरहेका छन्। त्यो ऊर्जा उत्पादकले चाहिँ नेपाल विद्युत प्राधिकरणको कुनै पनि सब स्टेसनमा लगेर जोडिदिन्छ र अनि त्यो सब स्टेसनबाट चाहिँ केन्द्रीय प्रसारण प्रणालीमा आउँछ चाहिँ त्यो ऊर्जा र त्यो विद्युत र सबै ठाउँमा वितरण हुन्छ। तर डेडिकेटेड लाइन भने चाहिँ कस्तो हो भने त्यो यहाँ अलिकति अझै प्रश्न पारौँ, त्यो नेपाल विद्युत प्राधिकरणको प्रसारण लाइनमा आएको बिजुली चाहिँ जस्तो ढल्केबर भयो, दुबीबाट भयो अथवा बुटवलबाट भारतमा लग्यो भने चाहिँ त्यो चाहिँ नेपाल भारत विद्युत खरिद सम्झौता अन्तर्गत भएका अन्तर्देशीय प्रसारण लाइनबाट नेपाल विद्युत प्राधिकरणले दिएको विद्युत भयो, निर्यात गरेको विद्युत भयो। तर डेडिकेटेड लाइन भने चाहिँ कस्तो भने कुनै परियोजना बन्यो, जस्तो कि अहिले सतलजले चाहिँ अरुण थर्ड बनाउँदैछ, त्यसको चाहिँ अब 900 मेगावाट भएको हुनाले नेपालको पनि त प्रसारण प्रणालीमा त्यो जोड्न सकिँदैन, त्यहाँबाट चाहिँ जोड्ने अवस्था छैन, किन हामीहरूको चाहिँ अरुण तेस्रोको पनि त बसन्तपुरसम्म 220 केभिएको प्रसारण लाइन हामीहरूले प्लानिङ गरेका छौँ। 220 केभिएमा त त्यो 901 मेगावाट त जोड्न सकिँदैन, त्यसलाई त सानो हुन्छ। अब अझ बुझ्ने भाषा के हो भने कार मात्रै छिर्ने बाटोमा हामीहरू लरी छिराउन सक्दैनौँ। 900 मेगावाट भने लरी हो, 220 मेगावाट भनेको कार अथवा जिप छिर्ने बाटो जस्तो भयो। बिजुली छिर्ने पनि बाटो चाहियो नि त, त्यति बिजुली छिर्ने। अनि त्यसले के गर्छ अब भने सिधै 400 केभिएको प्रसारण लाइन बनाएर सिधै भारततिर लिएर गएर भारतको कुनै 765 अथवा 400 केभिएको प्रसारण लाइनमा जोडिदिन्छ उहाँको सब स्टेसनमा लगेर। यसलाई के भन्छ भने डेडिकेटेड लाइन भन्छ। सिधै परियोजनाबाट भारतमा निर्यात भयो विद्युत। त्यस्तै गरेर पश्चिम सेतीको पनि सिधै डेडिकेटेड लाइनको रूपमा भारतमा पठायो भने त्यो भारतमा चाहिँ त्यो पठाउन सक्ने त्यस्तो प्रकारको उसको प्रसारण प्रणाली छ। तर त्यहाँ पठाउँदाखेरि त्यो डेडिकेटेड लाइनबाट निर्यात गर्नको लागि भारतको चाहिँ विद्युत खरिद सम्बन्धी एउटा निर्देशिका छ। त्यो निर्देशिकाले के भन्छ भने दोस्रो देशबाट विद्युत खरिद गर्नु पर्यो डेडिकेटेड लाइनहरूबाट भने त्यो विद्युत उत्पादन गर्ने कम्पनीमा या त त्यही देशको मेजोरिटी सेयर हुनु पर्यो या त भारतीय कम्पनीहरूको मेजोरिटी सेयर हुनु पर्यो भनेर भन्छ। भनेको मतलब पश्चिम सेतीबाट भारतमा सिधै विद्युत हामीहरूले आपूर्ति गर्ने हो भने पश्चिम सेतीमा कि भारत तेली कम्पनीको 51% सेयर हुनु पर्यो कि नेपालको कुनै कम्पनी अथवा नेपालीहरूको अथवा नेपाल सरकारको अथवा विद्युत प्राधिकरणको 51% सेयर हुनु पर्यो। होइन भने तपाईँले चाहिँ अर्को तेस्रो देशको कुनै पनि कम्पनीलाई लिएर आएर, भनौँ बङ्गलादेश अथवा अहिले हामीले चाइनालाई दिइरहेका छौँ, चाइनाको कुनै कम्पनीले उत्पादन गर्यो भने उनले चाहिँ चिनिया कम्पनीले उत्पादन गरेको त्यो विद्युत डेडिकेटेड लाइनबाट सिधा किन्दैन। उसको चाहिँ विद्युत निर्देशिका त्यस्तो छ। यसमा पनि हामीहरूले झगडा गरिरहेका छौँ। यसमा नेपाल र भारतको चाहिँ मतभेद छ। अनि यसकारण यो स्थितिबाट डेडिकेटेड लाइनबाट हामीहरूले पारी पनि लान सकिरहेका छैनौँ। अर्को पनि विद्युतको चाहिँ मतलब आयात निर्यात अथवा जलस्रोतसँग भारतको सहकार्य चाहिँ जहिले तहिले नेपालमा विवादकै विषय भएको छ। अब अरुण थर्ड र चाहिँ अप्पर कर्णाली पनि विवादका विषय भएका छन् भने त्यसरी त्यहाँबाट डेडिकेटेड प्रसारण लाइनबाट भारत लग्यो भने अब त्यो पनि चाहिँ मतलब निश्चय पनि विवादको विषय हुने नै छ, त्यो फरकै पर्दैन। र त्यसकारण त्यो विवादबाट पनि सरकार चाहिँ डराइरहेको अवस्था देखिन्छ र नीति निर्माण त डराइरहेको अवस्था देखिन्छ। यो कारणले पनि मुख्य अब ट्रान्समिसन लाइनको कारणले भएन, मैले भनिसकेँ। जस्तो भारतमा इभ्याकुएट गर्ने जुन सकिने अवस्था छ त्यो अवस्थाबाट सरकार पनि डराएको र चाहिँ अर्को तेस्रो देशको कम्पनीबाट त भारत सरकारले लिँदै नलिने, भारतले लिँदै नलिने अवस्था भएको हुनाले पश्चिम सेती बनिरहेको छैन। अब यही स्थिति हामीहरूको चाहिँ के भने तामाकोशी 3लाई पनि लागू हुन्छ र अरू चाहिँ मतलब लाई पनि लागू हुने अवस्था छ, अरू परियोजनालाई पनि लागू हुने अवस्था छ। र अब नेपालले बनाउनका लागि के छ, चीनलाई त दिएको छ। अब चीनले बुटोलसम्म ल्याएर बुटोलबाट चाहिँ फेरि अन्तर्देशीय प्रसारण लाइनबाट बुटोलमा विद्युत प्राधिकरणलाई सित पिपिए गरेर विद्युत प्राधिकरणलाई दिने, अनि विद्युत प्राधिकरणले चाहिँ आफ्नो बिजुली त्यसलाई बनाएर भारतमा निर्यात गर्न पनि सम्भव छैन। नेपालमा जे कन्जम्सन होला, किन सम्भव नभएको अवस्था देखिन्छ भने त्यो कम्पनीले अत्तरियादेखि बुटोलसम्मको 400 केभिएको प्रसारण लाइन बनाउनु पर्यो भने त्यसकै लागत यति धेरै हुन्छ कि त्यो लागतले गर्दा नै परियोजना सम्भव हुँदैन। त्यसकारण त्यो प्रसारण लाइनलाई त नेपालले नै जसरी भए पनि अत्तरियासम्म पुर्याउनु पर्यो। अब अत्तरियासम्मको चाहिँ पुर्याउन नेपालको तर्फबाट अहिलेसम्म अध्ययनै भएको छैन भने अब चाहिँ कहिले अत्तरिया लाइन पुग्ला र त्यो कहिले बन्ला, यसकारण यो पछाडि परिरहेको छ। र मुख्य विषय भनेकै यसमा चाहिँ प्रसारण लाइनको चाहिँ मतलब उपलब्ध नहुनु हो। अब पश्चिम सेतीलाई अब कुन मोडलमा बनाउन सकिएला? अब नेपालले अब पश्चिममा जस्तो कि अब धेरैवटा परियोजना छन्, जतिवटा परियोजना बनाए पनि 400 को प्रसारण लाइन भर्सक डबल सर्किट त नेपालले बनाउनु छ। बनाउँदाखेरि त पश्चिम सेती पनि बन्ला बन्ला। त्यो बन्दाखेरि अब तर त्यो समयसम्म चाहिँ विदेशी कम्पनी आएर त्यसलाई रुँगेर बस्ला कि नबस्ला? फेरि नेपालको अब आम वातावरण कस्तो छ भने परियोजना ओगट्यो, परियोजना ओगट्यो भनेर त्यत्तिकै नकारात्मक टिप्पणीहरू चाहिँ सञ्चार र सञ्जालमाहरूमा यावत आउने गर्छन्। अब परियोजना बनाऊ चाहिँ लगेर जोड्ने ठाउँ छैन, ओगटेर बसौँ, कहिलेसम्म ओगटेर बसौँ? यो स्थितिमा अन्तर्राष्ट्रिय कम्पनीहरू अब थ्री गर्जेसलाई पनि यो समस्या पर्नेछ। पश्चिम सेतीमा अब पहिले चाहिँ अस्ट्रेलियनलाई पनि त्यो समस्या पर्यो, अब थ्री गर्जेसले छोडेर अर्को कोही आयो भने पनि त्यो समस्या पर्ने नेवाला छ। त्यसकारण यो समस्याले गर्दाखेरि चाहिँ पश्चिम सेती बनिरहेको छैन।
अब यससँग सम्बन्धित अब यसलाई तुरुन्त बनाउने हो भने विवादास्पद हुन्छ। अब त्यो कुरो हामी सुन्न चाहँदैनौँ, जनताले पनि सुन्न चाहँदैनन् र जनताहरूले सुन्न चाहँदैनन्। अब जनताको माइन्ड यसरी कन्ट्रोल भएको छ भनेर विज्ञहरूले पनि त्यो भन्न चाहँदैनन्। अब बडो सामाजिक सञ्जाल र अरू सञ्चार माध्यममा कोप भाजनमा परिन्छ कि भनेर। तर तुरुन्तै बनाउने हो भने भारतसित डेडिकेटेड लाइन बनाएर म त विद्युत बेच्छु भारतको कुनै पनि ग्रिडसित, उत्तर प्रदेशको जुन त्यो क्षेत्रमा जुन ग्रिड कम्पनी होला, प्रसारण कम्पनी होला, त्यो कम्पनीसित विद्युत खरिद बिक्री सम्झौता गरेर चाहिँ पश्चिम सेतीलाई नेपालीहरूले नै, नेपालले नै प्रमोट गरेको कम्पनी बनाइयो भने चाहिँ पश्चिम सेती छिटो बन्छ। जस्तो अब नेपाल सजिलो पनि छ यो कर्पोरेट मोडल, त्यत्रो गाह्रो छैन। तर त्यो नीति चाहिँ नेपाल सरकार लिन चाहँदैन। किन लिन चाहँदैन भन्नुहुन्छ भने विश्व ब्याङ्क र IMF जस्ता ठुला चाहिँ यो बहुराष्ट्रिय उपक्रमहरूले चाहिँ नेपालको नीति निर्माणमा बारम्बार दबाब दिने र बारम्बार चाहिँ डिक्टेट गर्ने गरिरहेका छन्। उनीहरू सरकारलाई चाहिँ सोभरेन ग्यारेन्टी इस्यु गर्न दिँदै दिँदैनन् राष्ट्र ब्याङ्क मार्फत। अब यस्तो परियोजना अगाडि बढाउनु पर्यो भने नेपालकै पुँजीले मात्रै पुग्दैन। नेपालमा के हुन्छ भने कुनै पनि परियोजना बन्नु पर्यो भने दुई किसिमको पुँजी हुन्छ। एउटा स्वपुँजी भन्छ इक्विटी, अर्को भन्छ कर्जा, लोन। जहिले पनि इक्विटी चाहिँ कम हुन्छ, 20% 15% सम्म पनि हुनसक्छ, कर्जा चाहिँ बढी रकम हुन्छ। त्यसकारण यो परियोजनालाई निर्माण हुने जो अब जति होला, अब 130-32 अर्ब जे जति यसको लागत आउला, अब लागत यकिन भन्न सकिँदैन, त्यसको 20% इक्विटी मान्ने हो भने पनि ल 130 अरब मान्यो भने 26-27 अरब होला। सो 26-27 अरब इक्विटी चाहिँ नेपालमा निर्माण हुन नसक्ने अवस्था होइन, किनभने 5-6 वर्ष लाग्दाखेरि 5-6 वर्षमा चाहिँ नेपाल सरकारले पनि सानो सानो रकम गरेर हाल्न सक्छ, त्यति 2-4 अरब 2-4 अरब। नेपालको यो ऊ अनुसार नै 49% पब्लिकबाट हामीहरू चाहिँ सेयर पनि उठाउन सक्छौँ। त्यसकारण पब्लिकको सेयर र प्रोमोटर सेयर सरकारले नै हालेर पनि यो चाहिँ इक्विटी पुर्याउन नसकिने अवस्था होइन। तर यसलाई जो 100 अरबभन्दा बढी लोन चाहिन्छ, यस्ता ठुल्ठुला चाहिँ त परियोजनालाई चाहिँ नेपालको जुन वित्तीय क्षमता छ त्यो क्षमताका आधारमा कर्जा दियो भने हामीहरू चाहिँ त्यो कर्जा चाहिँ सबै त्यस्ता योजनामा कर्जा जान्छ अनि अरू कर्जा बजार नै तहस नहस हुन्छ र यो मात्रामा कर्जा दिन सक्ने औकात नेपालका सबै ब्याङ्क र वित्तीय संस्थाहरूको निर्माण भइसकेको छैन। यो अवस्थामा चाहिँ बाहिरबाट हामीहरू कर्जा लिनुपर्छ। बाहिरबाट यस्ता कम्पनीले कर्जा लिँदा यस्तो ठुलो कर्जा कर्पोरेट ग्यारेन्टीसम्ममा मात्रै पाइन्न। के छ भने सरकार नै प्रवर्धक भइसकेपछि र सरकारकै मेजोरिटी सेयर भएपछि त सरकारले जमानत त दिनु पर्यो, मालिक आफू भएपछि तमसुकमा सही गर्नु पर्यो। तर सरकारको योजना के छ, सरकारको चाहिँ नीति नै केही छैन भने सोभरेन ग्यारेन्टी नदिने भन्ने। हुन त यो कुरालाई चाहिँ खुकुलो बनाउनलाई जनार्दन शर्मा चाहिँ ऊर्जा मन्त्री हुँदा धेरै प्रयत्न गरे हो उहाँले, र त्यतिखेर अर्थमन्त्री पनि महराजी हुनुहुन्थ्यो, कृष्णबहादुर महरा, उहाँहरूले यो प्रयत्न गरे हो। तर त्यति सजिलो छैन र अहिलेसम्म यो कुराहरू लागू भइरहेको छैन। जबसम्म यो कुरा लागू हुँदैन तबसम्म नेपालले यसलाई बनाउनै सक्दैन। फेरि के भने बाहिरबाट ल्याएको कर्जाको चाहिँ इन्ट्रेस्ट दर कम हुन्छ। अब अहिले चाहिँ के भने पहिले हेजिङ प्रणालीमा समस्या थियो, हेजिङ भएको हुनाले त विदेशी मुद्राको चाहिँ त जुन विनिमय दर छ, विनिमय दर त बढे पनि त्यो हेजिङले गर्दाखेरि चाहिँ त्यो जोखिम पनि कम हुने अवस्था छ। त्यसकारण बाहिरबाट कर्जा ल्याएर यसरी बनाउन त सकिन्छ, त्यो मोडेल उत्तम पनि हो। तर त्यो मोडेलमा अब सरकार चाहिँ अब अहिले त एकदम कडो सरकार छ भनेर प्रधानमन्त्रीले भनिराख्नु भएको छ। यद्यपि हामीहरूलाई चाहिँ अब अहिलेसम्मका क्रियाकलापले पत्याउन साह्रो गाह्रो परिरहेको छ। दुई तिहाई बहुमत त हो नै, अङ्कगणितले त्यो देखाउँछ। र उहाँले चाहिँ यसतर्फ अग्रसरता देखाउनु भयो भने नेपालकै इक्विटीबाट नेपाल सरकार नै ले प्रत्याभूति जमानत दिएर बाहिरबाट कर्जा लिएर कर्पोरेट मोडलमा त्यसलाई बनायौँ भने हामीले चाहिँ त्यहाँसम्म अत्तरियासम्म ट्रान्समिसन लाइन बनाएनौँ भने पनि चाहिँ भारतको ग्रिडमा नेगोसिएसन गरेर हामीहरूले बेच्न सक्छौँ भारतीय प्रसारण कम्पनीलाई।
र यसले त के भने उत्पादन भएपछि बेचिसकेपछि त निश्चय पनि हामीहरूको ट्रेड डिफिसिट घट्छ, एउटा उत्पादन भए पनि उता जान्छ, यो हामीहरूलाई त कल्याणकै कुरो हो। हामीले प्रयोग नगर्न सक्दाखेरि उता प्रयोग भएर पनि व्यापार घाटा कम हुन्छ र यो स्थितिमा चाहिँ तुरुन्त बनाउन सकिन्छ। तर अहिले चिनियाहरूलाई दिँदाखेरि चाहिँ जबसम्म हामीहरूले अत्तरियासम्म प्रसारण लाइन बनाउन सक्दैनौँ तबसम्म यो परियोजना बन्दैन र यथावत रहन्छ। अहिले पश्चिम सेतीको समस्या यो हो र यसकारण बनिरहेको छैन र सुरु भइरहेको छैन। आजलाई पश्चिम सेतीमा केन्द्रित भएर चाहिँ यो नेपालको जल स्रोत र ऊर्जा सम्बन्धी मेरो चाहिँ भिडियो ब्लग श्रृङ्खलाको यो भाग चाहिँ आजै यति मात्रै मा अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।